Nepal's capital is dealing with a stinking problem. A heap of garbage is growing at Durbar Square in Kathmandu after villagers near a landfill protested attempts to dump more trash there. Now, the trash pile at the UNESCO World Heritage Site is just one of numerous spots in the capital. For weeks, proper disposal of waste has been a chronic problem. Residents near a small dumping site outside Kathmandu had blocked garbage trucks by chopping down trees and erecting a barrier of rocks on the road. As a result, about 200 trucks laden with garbage were forced to leave without dumping their load. Some protesters even pelted stones from hilltops, injuring three police personnel.
Hello.
दाइ, आज नयाँ म्युजिक भिडियोको मिटिङ छ, अनि भोलिको सुटिङको लागि ड्रेस पनि चेक गर्नुपर्छ है।
ल ल, अनि साँच्ची गाडी धुइस् त? तँलाई थाहा छ त फेरि मलाई फोहोर मन पर्दैन भनेर।
अँ दाइ, हिजै धोएर राखेको छु गाडी त।
ल ल, त्यसो भए म यसो एक दुई घन्टा माइन्ड फ्रेस गरेर आउँछु।
कहाँ जान लाग्नु भयो दाइ? एक्लै नहिँड्नु के, म पनि आइदिन्छु साथी भरे।
एकदम नराम्रो भइरहेको छ नि, सबै पर्यटकहरू आउँछ त्यतिकै नाक छोपेर हिँड्छ, हामी थुकेर हिँड्नुपर्छ घर दैलोमा जताभावी। अनि जहाँसुकै हेरे फोहोर, झाडा पखाला लाग्नु बेर छैन। अब गर्मीको सिजन झमझम आइरहेको छ।
Yesterday, I went to Durbar Square. I paid 1,000 rupees to come in. I wish I had my phone with me. I came across a massive pile of rubbish, very big.
घरमा सबैभन्दा बढी फोहोर आउने भनेको 60% भन्दा बढी चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अर्ग्यानिक नै आउँछ होइन, कुहिने फोहोर नै आउँछ। त्यो कुहिने फोहोर चाहिँ किचनबाटै आउने बढी छ। एउटा अरू चाहिँ हामीले बाहिरबाट किनेर ल्याएको कुनै पनि सामान, लुगा किन्दा, टिभी किन्दा, जे किन्दा पनि त्यो फोहोर पनि सँगसँगै आउँछ। हामीले त्यो किनेर ल्याएको चिज हामीले प्रयोग गर्दा पनि चाहिँ त्यो कुहिनेहरू जुन चाहिँ तरकारी केलाइसकेपछि त्यो चाहिँ राम्रोसँग काटेर त्यसलाई जुन चाहिँ पकाइसकेपछि बाँकी भएको जुन चाहिँ तपाईँले छोक्राहरू त्यो सबै चिज चाहिँ राम्रोसँग तपाईँले चाहिँ छुट्याएर काटेर राख्न सक्नुहुन्छ।
दाइ, फोन किन नउठाएको?
सानो भाँडो भए पुग्छ, धेरै ठुलो चाहिँदैन। र तपाईँले एउटा कम्पोस्ट बिन एउटा चाहियो।
के हालत बनाएर राखेको दाइ?
त्यो बिनमा चाहिँ तपाईँले चाहिँ माथिबाट फोहोर राख्ने, तलबाट मल निकाल्ने हो कि।
जिउ पनि कस्तो गनाएको, नआउनु जानु।
अनि माथि फोहोर राख्दाखेरि अलिकति त्यसको प्रोसेस छ, त्यो बिनहरू राम्रोसँग मिलाएर राख्ने त्यसबाट चाहिँ लगभग तपाईँको एक महिनामा मल निस्किन्छ।
दाइ, ल हेर, कस्तो फोहोर बनाएर राखेको दाइ।
त्यसपछि त कन्टिन्यू तपाईँले हप्ता हप्तैमा मल निकाल्न मिल्छ होइन, तपाईँ राख्दै जान्छ, फोहोर
कहिले फोहोर नगर्ने मान्छे, जानुस् तपाईँ नआएर आउनुहोस्, मै फालिदिन्छु।
कहाँ फ्याल्ला?
तल मल बन्दै जान्छ, माथि मल जाँदै जान्छ।
यहीँ झ्यालबाट बाटोमा फालिदिन्छु।
त्यो एकदम सजिलो छ।
बाटोमा फ्याल्ला रे, बाटो फोहोर हुन्छ।
तर यसलाई चाहिँ किचनमै राखेर पनि मल बनाउन सकिन्छ।
नगरपालिका आएर उठाइहाल्छ नि दाइ।
दुईवटा कोठा लिएर, एउटा कोठा लिएर बसेको, घेरामा बसेको साथीहरूले पनि मजासँग चाहिँ त्यो बिन राखेर चाहिँ मल बनाउन सक्छ।
भाइ, सहर सफा राख्ने कर्तव्य सरकारको मात्र होइन, हामी जनताको पनि हो।
यतापट्टि प्लास्टिक होइन, कागज, सिसा, रबर यस्ता यावत चिजहरू जुन चाहिँ प्याकेजिङ भएर आउने अथवा आफूले नचाहिने चिजहरू, त्यसलाई छुट्टै सफा गरेर राख्ने, त्यसलाई भिजाएर होइन कि छुट्याएर।
दाइ, फोहोर उठाएको पैसा तिर्ने गरेको छ नि त हामीले सरकारलाई।